है। त्यो लु तिमीले भने जस्तो कुराहरू चाहिँ त्यस्तो चाहिँ भन्नु मिल्दैन है।
सबै भुँडी बोक्ने, नानी पाल्ने, बेइज्जती, अनि पैसा माग्न आउने।
त्यस्तो होइन, लाइफ त जिउनु पर्यो नि। तिमी युके जस्तो ठाउँमा भएर काम गर्दा गर्दै पनि तिमी लाइफ बस्छौ भने हामी नेपालमा छौँ, कमाइना दमाइना एकजनाले कमाएको पाँचजनाले खाने ठाउँमा छौँ हामी।
तिम्रो कुरा सही हो, मैले नसही भने मैले माग्न आएँ, म इज्जतै छैन त, अनि बेइज्जती मान्छे आएँ त।
त्यसलाई त्यस्तो भन्नु मिल्दैन। तिमीले माग्नु आयो त्यो इज्जत छैन भन्ने होइन कि तिमीलाई तिमी साइको हल्का पागल पागल छौ अनि यहाँ आएर माइन्ड फ्रेस हुन्छ, त्यही हो।
इज्जतै छैन, नाङ्गै।
तिमी बासी भाते मेरो दिमाग खराब नगर, चुप लाएर बस।
म इज्जतदारी भएको भए यहाँ आउने थिइनँ माग्न, बेइज्जती हो।
त्यस्तो होइन हौ, त्यस्तो भन्नु मिल्दैन।
तेरो नौटङ्की चाहिँ के हो?
यो प्लेटफर्महरू भनेको
गेम खेल्छस् यहाँनिर, अघि तँलाई तान्न भनेको तँ अर्कोसँग गेम खेलेछस्, अनि के गर्नु खोजेको तैँले?
कोसँग गेम खेलेको खोइ?
यसको बुढीहरू
सानियाले भनेको।
होइन, छैन, छिटो जाने।
तँ पनि बुढो खान्छस्, भुँडी बोक्छस्।
इन्भाइट गर्नु मिलेको थिएन अहिले।
इन्भाइट अफ गर, इन्भाइट अन गर, भुँडी बोक्छ यसले पनि।
पनि छैन है, जोइन गर्ने यहाँ छिटो
ल
छिटो, त्यो क्यान्सल गर गेम।
ल आइज,
नाम चेन्ज गरेको म नि
सबै बुढी टोली हो, भुँडी बोका, भुँडी बोका सिस्टम।
कालो मुटु पऱ्यो अहिले त।
यसले पनि बोक्छ, सानीले पनि बोक्छ, मजाले नानी राम्रो पाउँछ।
किन
कोखाली छ
मासला खुट्टा तैँले गेम मैले जोइन गर्दा गर्दै गेम लगाउँछस् अनि फेरि
के गर्नु भएको अरे?
सानीले पनि राम्रो भुँडी बोक्छ यसले, हेर्नु जमले कोख राम्रो छ फेरि,
बोल्छ
सब चेन्ज गरेको।
कोखाली छ,
तेरो कालो आएको हौ साला।
कोखाली छ। नानी भत्ता सबभन्दा सजिलो तरिकाले यही सानीले नानी पाउँछ। उसलाई के आयो के
तेरो नानी पाउन जन्मेको हो म, अरू काम छैन मेरो,
यसलाई साह्रो पर्छ, उसलाई गाह्रो पर्छ केटीलाई। एउटा दुइटा मात्रै पाउँछ, काटा पाउन सक्छ।
अरू काम
धानबारीमा गयो
अब म 500वटा पाउँछु जाँठा त अर्काको शरीर हेरेर थाहा हुन्छ।
हेर त केटा, यिनीहरू राम्रो इज्जत भए
त्यो साला मच्छरलाई नि म
केटाहरूले भनिसकेको छ यहाँ तँलाई भयो।
त्यो मोटो त तिन चारवटा कपाल पालेकोलाई
यहाँ के भनेछ एउटा भाइले, यिनीहरूको इज्जत, यिनीहरूको राम्रो इज्जत भएको भए राम्रो काम गर्थ्यो। उयोले राम्रो
हामीले नराम्रो काम चाहिँ के गरेको छौँ त अनि?
त्यही
सोसियल
के भनिहाल्यो
त।
मिडिया भनेको नि सुन्नु, यो भनेको प्लेटफर्म हो, हामीले युज गरेको, युटिलाइज गरेको होइन। तिमीहरू टिकटकमा त्यो टिकटक हेरेर बस्नुभन्दा त बस।
भने सानी, ओइ बोलै, ओइ धुपौरे
ए तैँले मलाई यसले हेर, मैले गेम जितेर होला कि आरिस लाएर यसले मलाई म्युटै गरेको।
होइन। त्यसले अब यसको एक सय अब लाखौँ फाइन आउँछ, पुतलीमा हात हालेको छ, यसै मात्रै गर्छ, यसै गर्छ। त्यो पनि त्यही हो, पुतलीले चाहिँ यसो गर्छ, यसो सानीले चाहिँ यसो गर्छ। अब म नाच्छु मरी मरी हान्दैन मलाई, उतै हान्छु ड्याम कि ल्याम। अनि
मेरो कुरा सुन त ओइ,
पुतलीले पुतलीमा हात हालेर यति गरिरहेको छु। आयो अर्को यहाँ नकचरी, अघि चार कोसे झडी गएर घोप्टिएर आएकी छ सानी, चिन्छ नि सानी। यसलाई कति मान्छे लगाउने
मेरो कुरा सुन न ओइ, ओइ छाडा, ओइ बासी भाते, बासी भात सुन न ओइ बासी भात।
यहाँ।
के अरे भिसी भनेको के हो यहाँ मजाले क्लियर बुझाइदिए अरे।
ल क्लियरली भिसी भनेको भिडियो कल, भिसी पुती हेर्ने, लाडो देखाउने, बैगुन हाल्ने, गिफ्टरलाई देखाउने, माड्ने, त्यही त हो नि भिसी। के चाहिँ हो? होइन भने होइन भन्। अनि अहिले त केटाहरूले साह्रो साह्रो दुःख दिएर नि एउटा बहिनीले भनेको मलाई
तैँले कुरा घुमाएर पनि भन्नु सक्छस् है ओइ बासी भात, त्यस्तो स्टेट नबोल्दा त हुनु त बुढो भइसकिस् कि तेरो दिमाग खुस्किसक्यो कि, तर पनि यहाँ
होइन। अनि एउटाले के भन्यो, बहिनीले भनेको दाइ जेलको लिएको छ अरे बनाएर यत्रो मैले हेरेको छु यहीँ लाइफमा। त्यो बहिनीले म
होइन एक्ज्याक्टली चाहिँ एक्ज्याक्टली त यसलाई नर्मल भाषाले भन्यो भने
यति दुःख दिन्छ अरे। अनि दाइ अहिले चाहिँ मैले यो किनेर ल्याएको छु, ल केटालाई चाहिँ मैले गराएको छुइनँ, पढ्नको लागि खर्चको लागि भन्थ्यो है त्यो मैले वाट्सएपमा मगाइदिने
ठाडो भाषा हो भने चाहिँ यस्तै हो, तर घुमाएर भन्यो भने चाहिँ अर्कै नै हो। त्यस्तै त्यस्तै नै हो। कुनै केटी सानो भिसीमा आउने अँ हो त्यस्तो अरे हो, त्यस्तो हुन्छ नि।
के मैले जे थियो त्यो भने।
अब
के चाहिँ भन्ने मैले अरू भिसी भनेको के भिसी हेराएर
त्यो न केटा न केटी उहाँहरू हुन सक्ला अब, किनभने त्यसलाई उहाँहरूको लागि त राम्रै हो, नराम्रो भन्नु मिल्दैन।
जब पैसाले सानी हाँस्छ, अहिले पनि गरिसकेर पनि चाकामा चिसो पानी हाल्छ।
मान्छे पेटको लागि जे गर्नुपर्छ क्या, बुझ्नुभयो?
होइन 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 होइन, पेटको लागि पसिना बगाउनु पर्छ, त्यसले चाहिँ राम्रो हुन्छ।
अब हामीलाई अहिलेसम्म त्यस्तो परेको छैन, तर
यस्तो गरेको दिन कति दिन पनि टिक्दैन पसिना, किनभने 1000 नै हो, त्यो 1000 चाहिँ नानीलाई खर्च गरिदियो भने त्यो नानी भोलि डक्टर पुग्न सक्छ।
मलाई दाइको जान्छ होला अब यस्तै।
तर यो पुतली देखाएको पैसाले हुँदैन, सप्रिँदैन। अङ्ग बेच भनेर भगवान्ले पठाएको होइन, दुःख गर भनेर पठाएको, कुनै दिन सुख होला नि। गर्नु साथी हो, मैले के नराम्रो बोलेको छु? 4 पाउ दिएको छ, गर न गएर ज्यामी काम गर, त्यो पैसाले चाहिँ छोराछोरी गाई साग सप्रेर यो गिफ्टिङको पैसा अथवा पुतली देखाएको पैसा कति दिन पनि होइन, थाम्दैन यस्तोले, हुँदैन, संसार चल्दैन भाइ। गुड दाई भन्दैछ, जेसुकै भन्नु, त्यो गिफ्टरहरूले डक्टर हो
यसले त कहाँ, यसले त मात्यो भने सुन्न मेरो कुरा, तेरो कुरा भन्छु एक दुईवटा। यसले मात्यो भने ए लाइभमै देखाइदियो तिमीहरूको भिसीको कुरा गर्छ यसले, उसको खै डब्लु देखाएर खिचेर पठाइदिन्छ अरे हौ।
देखा
यसले के कुरा गर्नुहुन्छ हौ? अब हामी त्यो हामी विचार गर्नु, म्यासेन्जरमा डब्लु खिच्दै पठाइदिन्छ अरे। अब त्यो भने क्या बुझ्नुहोस् त।
हेर्छु भन्छ, पठाइदिए उताबाट क फिनिस मिस्टर what.
Thank you so much.
अब उहाँ हात हालेकी छ ट्यापा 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 यतापट्टि हो खरबुजामा।
महासर कुत्ता तैँले देखाएको छस् तेरो टाउको फेरि फुटाइदिन्छु।
अनि एउटा कुरो के भन्दाखेरि होइन, अब नेपालमा अहिले फ्याक्ट्री धन्दा छैन, त्यो ठिकै हो,
डल्लै डब्लु रे डब्लु त अनि।
तर यस्तो धेरै दिन राम्रो। अनि एउटा कुरो चाहिँ के भन्नु, यहाँ छ जति पनि होस्टलहरू हुनुहुन्छ नि, घर बनाउँछ, त्यो घरले कुरेर मर्नु, त्यो गाडी पृथ्वीमा खर्च, यहाँ पैसाको त अहिले दान दक्षिणा गर्नु
दिलीप गुरुङ रेड हार्ट पठाउनु भएको छ, thank you. यो साइलालाई त नर्कमा यमराजले गर्नु देखाउँछ होला अरे।
तर गर्मी भयो।
के हो डब्लु भनेको? WYZ त्यस्तै हो। म गेम नजितौँ हामी आउनुहुने आज त जोसै छैन त।
भनेको घोप्छ कहाँ परेछ,
लाग्छ। अँ, रमाइलो गर्छ नि त सबैले, त्यही भएर त मन पराउँछ, नत्र यसको बिहोरा त सकेको। यसको मुख हेर्नु न, यसको मुख कुट्टा तपाईँको
कहाँ यो साइलालाई मन पराउने केटाहरू कम्ती छ, केटीले मन नपराए नि यसलाई कम त केटाहरूले मन पराउँछ।
थिएन।
यसलाई आइफोन गिफ्ट गर्छ केटाहरूले, यसलाई अब यसलाई सुज ब्रान्डेड ब्रान्डेड सुजहरू यसलाई गिफ्ट गर्छ, को त मन पराउने अब साइला होइन।
त्यही त, साइला सुत्रिने त निदाको बेलामा त, निदाको बेला नि कति धेरै घुर्छ नि, थाहा छ कि छैन तपाईँलाई?
कहिले कहिले चाहिँ फुस्किन्छ, नत्र is good like
घुरेर आम्मामा।
7 तोलाको सिक्री दिएको छ, 25 मोबाइल एस।
फुस्किनु चाहिँ फुस्किन्छ यसको।
त्यो नक्कली सिक्री कि सकली सिक्री हो साइला?
युके फ्री भिजा होला नि त साइलाले।
साइला। गाइस, डबल टप गरिदिनु एभ्रिवान गाइस।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा संसार।
यिनीहरूले चाहिँ बासी भात खान्छन्
दुईटा वर्ड हालेको छ पछाडि, हेर्न यहाँ। झुल
होइन हौ, यसको नाम बासी भात हो कि? I'm so sorry. नै नै ए मैले युकेलाई प्रेजेन्ट गरेकै छुइनँ कि। ओ लाला, बासी भात भन्दा पनि अब यु होइन,
बेबी एन्ड तिमीहरूको चाका चाट्नु पाए।
बासी भात खानु पाउनु पनि भाग्यको कुरा पो हो त हौ।
यस राइट, तिम्रो कुरा चाहिँ
फुल भातै त्यो कहिले होइन पाक्दा पाक्नु नपाकै सिद्धिने सिद्धिने त हुन्छ कुनै कुनै।
गाइस, डबल टप पनि गरिदिनु न।
अब हामी त्यस्तै ठाउँबाट बिलङ गरेको मान्छे हो कि।
योर्स तिमी किन यति क्युट रे?
बासी भात मैले त्यस्तरी भन्नु खोजेँ होइन कि, उहाँको नाम हो कि बासी भात चाहिँ।
बासी भात खाएर होला भनौँ न, कि धेरै करेन्ट चौचौ खाएर?
उहाँले बासी भाते भन्नु भएन मलाई, म बासी भाते हो। नेताले 40 वर्ष बासी भात बोकाए, उहाँको बुढीलाई रानीहार किनिदिए, गुच्चीका प्याड, आर्मनीका डायरका ब्रा, अनि नेताले लाए आइडब्लुसी, प्याट्रिफिलिक, ओमेगा रोलेक्स लाए, हामीलाई जलथलमा गाडेर मारेका छन्। बुझ्नुभयो नि? भएन स्विजरल्यान्डमा पैसा रहेछ, बासी भातेको अर्थ मेरो देशमा एक पैसा पनि मैले पसिना बगाउन पाइनँ। यसो उठेर हेरेको त 40 वर्ष अर्काको देशमा काम गरिरहेको छु, आधा जिन्दगी बित्यो भन्ने गीत सुन्नुहोस्। यो गीत मात्रै सुनेर यहाँ नपर्नुहोस्, यसको रहस्य बुझ्नुहोस् अनि यसले भन्न खोजेको के प्रतिक्रियाहरू जान्नुहोस्। आ भनेर नाच्ने भयो भने गीतले के मागेको छ? स्वर सम्राट हाम्रा आदिकवि भानुभक्तले लेख्नुभएको गीत हो।
अनि मलाई भानुभक्त आचार्यले, म धेरै बोल्न चाहन्न, छोटो बोल्छु। भानुभक्त आचार्यज्यूलाई एकदम मेरो बिग रेस्पेक्ट छ, हजुरलाई पाउ चरणम भानुभक्त दाईलाई। अनि म मरे स्वर्गवास भएपछि भानुचोकमा जान्छु, दाई नमस्ते, हजुरलाई पाउ चरणम भन्छु। आइस साइला भन्छु उहाँले, आए दाई आएको सधैँको लागि आएको साइला भन्छ। हजुर दाई म सधैँको लागि आएको, हजुरलाई पाउ चरणम। अनि उहाँले के, अनि साइला छिटै आइस त भन्छ। होइन दाई, गरिब दुखीको आँसुहरू मैले पुसेँ, माथि चन्द्रमामा मेरो गरिब दुखीका नानीहरूलाई पुऱ्याइदिए दाई, म फर्केर आएँ, राम्रो काम गरेछ साइला भन्छ। हुन्छ दाजु, आज दाजुसँगै बस्छु बास एक दिन अनि जान्छु। होइन सधैँको लागि यहीँ बस, दाजुभाइ मिलेर बस्ने भन्नुहुन्छ भानुभक्तले। ठिकै छ, तैँले राम्रो काम गरेर आएछ साइला, ठिकै छ, यस्तै अब यहीँ दुःख सुख गरेर बसौँ भन्नुहुन्छ उहाँले। त्यति नै हो मेरो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भन्छन्, त्यसको अर्थ के हो?